रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी, मेडिकल व्यवसायी दुर्गा प्रसाई छिट्टै नछुड्ने सीआईबीले थाल्यो अनुसन्धान। सहकारी पीडितहरू आए सडकमा। रवि लामिछाने काठमाडौँ आउने हल्ला चलेपछि सहकारी पीडितहरू एकाएक सडकमा आएको आरोप। दर्शकबिन, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण, त्यसैगरी हुन्डी कारोबार, यी तीन चारवटा कसुरमा चाहिँ अनुसन्धान भइरहेको छ। राजसभा सभापति रवि लामिछाने कहिले रूपन्देही गइरहेका छन्, कहिले कास्कीमा त कहिले काठमाडौँ लगायत अन्य 5 जिल्लामा पनि उनलाई चक्कर कटाउने काम हुने सम्भावना रहेको प्रहरी स्रोत बताउँछ। अहिले विशेष गरेर रवि लामिछानेको सबैतिर चर्चा छ, किनकि रवि लामिछाने आफूलाई हिरासतबाटै बाघको संज्ञा दिइरहेका छन्। बयान दिन जाँदा पनि आफूलाई बाघको संज्ञा दिइरहेका छन्। आफू निर्दोष छु भन्नेमा उनी ढुक्क रहेको भन्दै समर्थकहरूले रवि लामिछानेलाई विभिन्न टीका टिप्पणी केन्द्रित गरेर विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। अहिले विशेष रूपमा निकै चर्चामा रहेको विषय हो मेडिकल व्यवसायी दुर्गा प्रसाईको पनि, जसले प्रधानमन्त्री ओलीमाथि झुटो आरोप लगाएका थिए। उनी अहिले त्यसै कारण अहिले प्रहरीको खोरमा छन्। उनीमाथि चाहिँ अब अनुसन्धान भइरहेको छ र दुर्गा प्रसाई पक्राउ परिसके पश्चात चाहिँ उनको आन्दोलन पनि तुइएको छ। विशेष गरेर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका अभियन्ता पनि हुन् दुर्गा प्रसाई र उनले नेतृत्व गर्दै थिए मङ्सिर 8 गतेको, माफ गर्नुहोला, मङ्सिर 7 गतेको आन्दोलनको, जुन यही मङ्सिर 7 गते हुँदै थियो। त्यही आन्दोलनलाई तुहाउनको लागि सरकारले नै दुर्गा प्रसाईले पक्राउ गरेको भनेर केही दुर्गा प्रसाईको समूहले भनिरहेको छ। तर त्यस्तो भने कदापि होइन, किनकि मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाएका छन्, झुटो आरोप लगाएका छन्, हुँदै नभएको आरोप लगाएका छन्। त्यो आरोप हो कम्बोडियाको एउटा कम्पनीमा अर्बौं लगानी गरेको, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो कम्पनीमा लगानी गरेको तथ्य अहिलेसम्म कहीँ कतैबाट पनि खुलेको छैन। उता प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत दुर्गा प्रसाईले सार्वजनिक गरेका केही तथ्य र प्रमाणहरूमा कुनै पनि किसिमको सत्यता नभएको बताएको छ। यसकारण पनि दुर्गा प्रसाई अझ डामिने सम्भावना निश्चित छ। उनीमाथि झन्डै झन्डै यदि यी कसुरहरूमा उनी प्रमाणित भए भने उनलाई 7 वर्षसम्म जेल सजाय हुन सक्छ र लाखौँ रुपियाँ जरिवाना हुन सक्छ। र अब प्रहरीले अनुसन्धान थालिरहेको छ र केही सञ्चार माध्यमलाई पनि कारवाही गरेको थियो। हुँदै नभएको कुरालाई चाहिँ केही सञ्चार माध्यमहरूले त्यो चेक नै नगरेर भनौँ, अर्थात् त्यसको तथ्य जाँच नगरेर देशकै मूलधारका सञ्चार माध्यमले हालेका थिए, जसको सबैतिर आलोचना पनि भएको थियो। र त्यसपछि चाहिँ उनीहरूलाई प्रेस काउन्सिलले स्पष्टीकरण सोध्दै कारवाही गरिसकेको छ र केही सञ्चार माध्यमलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्राचार गरिएको छ। पछिल्लो समय प्रेस काउन्सिलले समेत यस्ता भ्रामक, तथ्यहीन, झुटा समाचारहरू सम्प्रेषण गर्ने सञ्चार माध्यमहरूमाथि कारवाही गरिरहेको छ, निगरानी पनि गरिरहेको छ। रवि लामिछानेलाई अब लगभग काठमाडौँ ल्याउने तयारी भइरहेको छ। पूर्व डीआईजी छविलाल जोशीलाई आज मात्रै काठमाडौँ ल्याइसकिएको छ। कुमार रम्तेलको बयान सकेर काठमाडौँबाट फिर्ता लगिसकेको छ र यसपछि चाहिँ रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भइरहेको छ। रवि लामिछाने काठमाडौँ आउने हल्ला चलेपछि अहिले सहकारी पीडितहरू पनि काठमाडौँका सडकमा उत्रिएका छन्। सहकारी पीडितहरूले विशेष गरेर आफ्नो डुबेको रकम फिर्ता पाउनुपर्ने माग गरिरहेका छन्। उनीहरूले सरकारले नै आफ्नो माग नसुनेको, अर्थात् यो दबाउन खोजेको जस्ता टीका टिप्पणीहरू गरिरहेका छन्। उता सरकार भने यो विषयमा अहिले मौन छ, किनकि सरकार पछिल्लो समय हुन त एक्सनमा उत्रिएको छ। आफ्नै मन्त्रीहरूमाथि पनि कारवाहीको डन्डा सरकारले चलाएको छ। लीला बल्लभ अधिकारी, मन्नाङ्गे लगायत अन्य भिभिआइपी, भिआइपीहरूलाई पनि हिरासतको हावा खुवाएको छ र जसकारण पनि अहिले सरकारको निकै प्रशंसा पनि भइरहेको छ।